भन्ने चाहिँ लागेको थिएन। अब कसरी झुटो, अनि मलाई एउटा कुरा चाहिँ कसरी झुटो भन्ने लागेको थियो नि, जब कि पुष्पा दिदी जानुभएको थियो त्योभन्दा अगाडि त्यहाँ अरू दाजुभाइ पनि त हुनुहुन्थ्यो नि, दाजुभाइले त्यो बच्चा लानु भएन र पुष्पा दिदीले चाहिँ ल्याउनु भयो त बच्चा। पुष्पा दिदीको बालगृहको बच्चाहरू चाहिँ त्यहाँ खेल्न जाँदाखेरि पुष्पा दिदीको बच्चाले देख्नुभयो। अरू त्यहाँ हुने उहाँले त भन्नुभएको छ कि युट्युबमा गाँजा खाने ड्रग्सहरू के के खाएर बस्नु भएको थियो भन्नुभयो। एउटा ड्रग्स जति नै ड्रग्स खाने भए पनि उहाँले एउटा बच्चा रोएको सुनेपछि त बच्चा त हेर्नुहुन्थ्यो नि यहाँ के छ कसो छ भनेर। उहाँहरूले चाहिँ नदेख्नु र पुष्पा दिदीले देख्नु, पुष्पा दिदीको बच्चाले देख्नुमा चाहिँ मलाई शङ्कै लागेको छ। सुन्नुभएको छ यस्तो उहाँले त कतिसम्म पनि भन्नुभएको छ भने मलाई उहाँलाई म वास्तविक हेर्न आउनुको कारण चाहिँ के हो भने उहाँले त भन्नुभएको थियो यो त्यो बच्चा छोडेर जाँदा उहाँको मम्मी कतिचोटि फर्किँदै हेर्दै आउनुभयो कि भएन, उहाँ त रातभरि म त बच्चा भेटेर रातभरि सुतेको छुइनँ खुसीले, उहाँ कति रुनु भयो होला भनेर म भनिरहेको छु। म कति उहाँ चाहिँ दुःखले सुत्नु भएको छैन होला, म चाहिँ खुसीले सुतेको छुइनँ भन्नुभएको थियो। त्यस्तोसम्म भन्न सक्ने दिदी आज यो कसरी यस्तो भयो भनेर चाहिँ हामी हेर्न आएको हो। कार्टुनमा फ्यालिएको छ भनेर भन्नुभयो। भनिसकेपछि अब किन यस्तो गर्नुभयो होला त भनेर हामीलाई पनि दुःख लागेको थियो, धेरै नराम्रो लागेको थियो, किन यस्तो गर्नुभयो, 9-9 महिनासम्म कोखमा राखेर यसरी नगर्नु भएको भए हुन्थ्यो भन्ने हामीलाई लागिरहेको थियो। तर अन्तिममा त झुटो साबित भयो भनेर भन्नुभएपछि चाहिँ हामी हेर्न आएको हो।
जस्तो तपाईँ चाहिँ कहाँ बस्नुहुन्छ अहिले?
म इटरी बस्छु, अहिले चाहिँ म यहाँनिर लकडाउनमा मामा घर आएको, यतै थुनेर बसेको हो।
हजुर, भन्नाले यतै वरिपरि हुनुहुन्छ।
हजुर, म अहिले कपन 10मा बस्छु।
जस्तो त्यो बच्चा भेटिसकेपछि तपाईँ यहाँ आउनुभयो कि आउनु भएन?
भेटिसकेपछि आउन त मन थियो, तर कहाँ हो भन्ने पनि थाहा थिएन। आउने कुरा हुँदाहुँदै चाहिँ यस्तो भयो। हामी आउने कुरा चाहिँ थियो।
आउने कुरा थियो। जस्तो कि देश विदेशबाट पनि उहाँलाई सहयोग आयो होइन, हजुरले केही सहयोगहरू गर्नुभएको थियो कि थिएन?
हजुर, आउने कुरा थियो। हजुर, थिएन, हामीले थिएन, जस गर्ने विचारमा चाहिँ थियौँ हामी। हजुर, गर्ने विचार।
पहिले त्यो घरमा गएर सहयोग गरौँ भन्ने मनसाय तपाईँमा थियो होइन?
हजुर हजुर हजुर, थियो थियो। हजुर
अहिले एकाएक चाहिँ यो खबर झुटो भनेर पर्दाफास भएको छ होइन, कतै यो झुटो नहोला जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
हजुर हजुर। होइन, यो झुटो नहोला जस्तो पनि लागेको थियो, तर झुटो हो भन्ने साबितै भइसकेपछि त कसरी नहोला भनेर भन्नु त।
भन्नाले तपाईँले त्यो हेर्दाखेरि बच्चा जुन हेर्दाखेरि लागेको थियो कि थिएन पहिले चाहिँ यस्तो हुने?
हजुर, होइन, यो झुटो हो भन्ने चाहिँ लागेको थिएन। अब कसरी झुटो, अनि मलाई एउटा कुरा चाहिँ कसरी झुटो भन्ने लागेको थियो नि, जब कि पुष्पा दिदी जानुभएको थियो त्योभन्दा अगाडि त्यहाँ अरू दाजुभाइ पनि त हुनुहुन्थ्यो नि, दाजुभाइले त्यो बच्चा लानु भएन र पुष्पा दिदीले चाहिँ ल्याउनु भयो त बच्चा। पुष्पा दिदीको बालगृहको बच्चाहरू चाहिँ त्यहाँ खेल्न जाँदाखेरि पुष्पा दिदीको बच्चाले देख्नुभयो। अरू त्यहाँ हुने उहाँले त भन्नुभएको छ कि युट्युबमा गाँजा खाने ड्रग्सहरू के के खाएर बस्नु भएको थियो भन्नुभयो। एउटा ड्रग्स जति नै ड्रग्स खाने भए पनि उहाँले एउटा बच्चा रोएको सुनेपछि त बच्चा त हेर्नुहुन्थ्यो नि यहाँ के छ कसो छ भनेर। उहाँहरूले चाहिँ नदेख्नु र पुष्पा दिदीले देख्नु, पुष्पा दिदीको बच्चाले देख्नुमा चाहिँ मलाई शङ्कै लागेको छ।
पहिले पनि शङ्का लागेको थियो।
हजुर, पहिल्यै शङ्का लागेको थियो, यो चाहिँ शङ्का यो मिले महत्त्वमै जस्तो लागेको थियो, तर भन्न नसकेको मात्र हो। अब हामीले भन्न पनि सकिँदैन नि त त्यो त। अनि हामी सोध्दै पनि आएको थियौँ त्यति बेला कहाँ बच्चा भेटेको भनेर भन्दाखेरि धेरैजनाले यता माथि भने चाहिँ अब कता हो के हो भनेर हामी चाहिँ सोध्दै आएको थिएनौँ। अनि आज यो पर्दाफास भयो भनेपछि चाहिँ हामी आएको हो।
जस्तो कि आज चाहिँ पर्दाफास भएर चाहिँ के को लागि चाहिँ आउनु भएको छ विशेष गरी उहाँलाई
हामी उहाँ पुष्पा दिदी चाहिँ कस्तो हुनुहुँदो रहेछ, किनभने यति धेरै सबैजनाले सहयोग गर्नुभएको थियो देश विदेशबाट, यति थोरै दिनमा धेरैजना सहयोग, धेरै सहयोग उठेको थियो, तर किन यति छिटै चाहिँ यो बच्चा भेटेको 15 दिन नबित्दै चाहिँ किन यो पर्दाफास यस्तो नराम्रो गर्नुभयो त भनेर चाहिँ बुझ्नलाई उहाँलाई हेर्नलाई आएको हामी।
हेर्न होला?
हजुर, हेर्न आएको।
जस्तो तपाईँ पनि एउटा नारी होइन, उहाँ पनि एउटा नारी नै हुनुहुन्छ।
हजुर हजुर हजुर
अब कतिपयले नारीलाई भगवान्को रूप पनि मान्छन् होइन, कतिपय अहिले कलियुगमा आएर यस्तो पनि देखिरहेको छ।
हजुर हजुर हजुर
तपाईँ के कस्तो लाग्यो चाहिँ नारीले यस्तो गर्दा?
हजुर हजुर। होइन, नारीले यस्तो गर्नु राम्रो पनि होइन, किनभने उहाँले बच्चा अब नेपालको होस् चाहे विदेशको होइन, उहाँ भन्न त अहिले पुष्पा दिदीले अहिले मैले भर्खरै मात्रै सुनेको उहाँले भन्नुभएको छ विदेशमा जानुभएको महिला प्रेग्नेन्ट भएर नेपाल आउनुभयो लकडाउनको बेलामा भन्नुभएको थियो। यदि हो उहाँ विदेशबाटै प्रेग्नेन्ट भएर आउनुभएको थियो भने त यत्रो सरकार हुन्थ्यो, यत्रो दुनियाँ संस्थाहरू थियो होइन, अनि उहाँहरूलाई भन्नुभएको भए एउटा हुन्थ्यो। तर पनि उहाँले त अब उहाँहरू त मिले महत्त्वमा आएर बच्चा कार्टुनमा लगेर फ्याँकेर उनीहरूको सल्लाहमा चाहिँ यस्तो नगर्नु भएको भए हुन्थ्यो। हामीले एउटा नारीले गर्दा सबै नारीलाई नराम्रो बनाइयो नि त, यहाँनिर महिलाहरू यस्ता हुन्छन् भन्ने त भयो नि त।
जस्तो कि त्यो भिडियो हेरिराख्दाखेरि उहाँमा कति पनि ग्लानी देखिँदैन है तपाईँले हेर्दाखेरि होइन, उहाँ स्पष्टै रूपमा आनन्दले निर्धक्क साथ भनिरहनु भएको छ।
हजुर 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 हजुर, उहाँ त कति धेरै रुनु भएको छ यस्तो, उहाँले त कतिसम्म पनि भन्नुभएको छ भने मलाई उहाँलाई म वास्तविक हेर्न आउनुको कारण चाहिँ के हो भने उहाँले त भन्नुभएको थियो यो त्यो बच्चा छोडेर जाँदा उहाँको मम्मी कतिचोटि फर्किँदै हेर्दै आउनुभयो कि भएन, उहाँ त रातभरि म त बच्चा भेटेर रातभरि सुतेको छुइनँ खुसीले, उहाँ कति रुनु भयो होला भनेर म भनिरहेको छु। म कति उहाँ चाहिँ दुःखले सुत्नु भएको छैन होला, म चाहिँ खुसीले सुतेको छुइनँ भन्नुभएको थियो। त्यस्तोसम्म भन्न सक्ने दिदी आज यो कसरी यस्तो भयो भनेर चाहिँ हामी हेर्न आएको हो।
जस्तो कि उहाँको न्वारान पनि हिजो अस्ति मात्र कस्तो मतलब हिजो न्वारान गरियो सोमबार होइन, नाम पनि राखियो होइन, राम्रो राख्नु प्राप्ति राखियो,
हजुर, हिजो न्वारान गरियो सोमबार। हजुर हजुर, हजुर, प्राप्तिका अनि न्वारानको नाम चाहिँ रितिका राख्नु भएको थियो।
रितिका राख्नु भएको थियो।
हजुर हजुर,
अब तपाईँहरूले पनि थाहा छैन तर भिडियोलाई फलो गरिरहनु भएको थियो।
होइन मैले त धेरै नै हेरेको छु उहाँको भिडियो, सुरुदेखि अहिलेसम्म हेरि नै राखेको छु। अहिले पनि भर्खर हेर्दा हेर्दै आमा जाउँ न भनेर आमालाई भनेर लिएर आएको।
जस्तो कि उहाँले गर्दाखेरि चाहिँ 3 करोड जनतामाथि विश्वासघात भएको जस्तो
हजुर, विश्वासघात भयो। अब उहाँले गर्दा एउटा बच्चालाई, उहाँ अरू पनि 15 जना बच्चा हुनुभएको छ, अब यो उहाँ अरू 15 जना बच्चा पनि के भएर ल्याइएको भन्ने त हुनु पऱ्यो नि त। अब यहाँ एकजना बच्चा त यस्तो भइसकेपछि अब उहाँले सहयोग भोलिका दिनमा पाउनुहुन्थ्यो भने अरू 15 जना बच्चा थियो भने त अब यो त कसरी सहयोग गर्ने भन्नु त लु। यति ठुलो भविष्य पनि डामाडोल भयो।
भन्नाले अरू बच्चाको भविष्य पनि यहाँ चाहिँ डामाडोल हुने
अब त्यो बच्चाको दिमागमा त असर परिसक्यो नि त। उहाँले अब त्यो बच्चाहरूले सबैले मेरो मम्मी भन्नुभएको छ, मेरो मम्मीले यस्तो गर्नुभयो भन्ने त असर पर्छ नि त बच्चाहरूलाई।
भन्नाले जस्तो दिदी होइन, तपाईँले भिडियो पनि हेर्नुभयो, यहाँ सहयोग गर्न पनि मन भएर आउनुभयो होइन, तपाईँ पनि एउटा नारी हुनुहुन्छ।
हजुर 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 हजुर
अब म अर्कोतिर गएँ कि दिदी, जस्तो कि जसले चाहिँ अब आफ्नो बच्चालाई त्यहाँ कार्टुनमा राख्नुभयो होइन, साँच्चीकै आमा हुनुहुन्छ नि जुन फेक आमा भन्दा होइन, त्यो आमाप्रति चाहिँ तपाईँलाई के भन्नु छ त्यस्तोले आफ्नो
हजुर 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 हजुर, होइन उहाँले त्यस्तो 9-9 महिनासम्म कोखमा बोकेर होइन उहाँले अपरेसन गरेर पाउनुभएको, त्यति दुःख गरेर पाउनुभएको बच्चा किन त्यसरी कार्टनमा हाल्नुभयो त? उहाँलाई पैसाकै आवश्यकता थियो भने उहाँले भन्न सक्नुहुन्थ्यो नि त, म त यस्तो पीडामा परेको छु भनेर भन्न सक्नुहुन्थ्यो नि त।
होइन? कतिपय अहिले।
नाम
मेरो नाम चाहिँ विष्णुराज केसी हो।
विष्णुराज केसी, यहीँ घर काठमाडौँ नै।
हजुर, मेरो घर चाहिँ काठमाडौँमा।
हजुर, अब अहिले यति बेला तपाईँ यो केयर बालगृहमा हुनुहुन्छ होइन, अनि विशेष गरेर चाहिँ जस्तो के को लागि आउनुभएको हो?
हजुर, म आज हाम्रो यो बच्चाहरूकै सम्बन्धमा जुन कुराहरू सुन्नमा आयो त्यो कुराहरू सुनेर नै आएको हो।
हजुर, जस्तो कहिलेदेखि चिन्नुहुन्थ्यो यो केयर बालगृहलाई?
यो बालगृहसँग सम्बन्ध चाहिँ एक वर्षदेखि, लगभग एक वर्षदेखि भनौँ।
हजुर, ए जस्तो कि हो तपाईँ कुनै संस्थाबाट केही सहयोग गर्नुभएको थियो कि या चाहिँ कसरी चाहिँ यहाँ टच हुनुभयो त?
एउटा मेरो साथीको संस्थाबाट चाहिँ हामीले एक वर्षदेखि चाहिँ बच्चाहरूलाई खानपिनहरूको सबै बन्दोबस्त गरिरहेको थियौँ।
हजुर, एक वर्षदेखिबाट यहाँको बच्चाहरूलाई तपाईँहरूले साथीको संस्थाबाट, कुन संस्था हो?
एक वर्ष बच्चाहरू, हजुर, मेरो साथीको संस्थाबाट हाम्रो चाहिँ पापाज हाउस भन्ने छ।
पाँच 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 हाउस, ए त्यो संस्थाबाट जस्तो कि क्यास पैसा सहयोग गर्नुहुन्थ्यो कि खानपिन लत्ता कपडाहरू कसरी सहयोग गर्नुहुन्थ्यो?
हजुर, हामीले एक वर्षको लागि चाहिँ खानापिनाहरू नै हामीले त्यो
सबै कुराहरू एक वर्षको जिम्मा नै लिनुभएको थियो, सबै सहयोग गर्नुभएको थियो,
भनेको मतलब एक महिनामा उहाँहरूलाई चाहिने खानापिना रासनहरू चाहिँ हामी एक एक महिनामा पठाइदिने गर्थ्यौँ।
पठाइदिने गर्नुहुन्थ्यो। हजुर, जस्तो अघि त उहाँको यही पुष्पाजीको दिदीले त आजसम्म कहीँबाट कसैले सहयोग गरेको छैन, केही छैन, हामी आफैले नै पालेका हौँ भन्दै गर्नुभएको थियो त।
पुष्पाजी दिदीले अहिले भर्खरै पनि यहाँ उहाँ बहिनीको अगाडि पनि भन्नुभयो उहाँले एक वर्षदेखि सहयोग गर्नुभएको थियो भनेर।
हजुर हजुर हजुर
सायद उहाँले त्यो बेला भन्नु बिर्से पनि हुनसक्छ होइन।
हजुर
उहाँकै हस्बेन्डको पहलमा नै मैले मेरो साथीलाई भनेर यहाँ हेल्प गर्न लगाएको हो नि त।
हजुर, जस्तो अब अहिले एउटा डस्टबिनमा अनि बच्चा पुष्पाजी आफैले चाहिँ अनि बच्चा डस्टबिनमा राखेर आफै लुकेर हेरेर फेरि सबैलाई बोलाएर अहिले फेरि त्यो बच्चाको उद्धार गरे भनेर मिडियामा छाउनु भयो। फेरि अनि त्यो बच्चा चाहिँ फेरि बच्चाको आमासँगै मिलेर फेरि मैले अनि बच्चाको आमाको लागि फेरि म आफैले यस्तो नाटक गरे हो पनि भनेर भन्नुभएको छ होइन।
हजुर
जस्तो तपाईँहरूले त एउटा विश्वास गरेर केयर बाल गृहलाई पुष्पाजीलाई होइन अनि विश्वास गरेर यहाँको बच्चाहरूलाई तपाईँहरूले सहयोग गर्नुभयो होइन।
हजुर हजुर हजुर,
आज यो सबै सुन्दाखेरि जस्तो हजुरलाई चाहिँ कस्तो फिल भएको छ, या चाहिँ अरू बच्चाहरू पनि कुनै उत्पीडनमा छन् कि, या चाहिँ तपाईँलाई चाहिँ कस्तो लागेको छ?
मलाई आफूलाई पनि एकदमै अप्ठ्यारै फिल लाग्यो। मैले अस्ति नै जुन बच्चाको बारेमा जुन भिडियोहरू देखेँ त्यो बारेमा चाहिँ एकदमै राम्रो लाग्यो, किनभने मैले जुन अर्गनाइजेसनलाई भनेको थिएँ उसले चाहिँ यो अप्रिल महिनासम्म मात्रै हेल्प गरेको थियो।
हजुर हजुर
एक वर्ष चाहिँ अप्रिल महिनामा कम्प्लिट हुन्थ्यो। अप्रिल महिनासम्म हेल्प गरिसकेपछि अब चाहिँ बच्चाहरूलाई उहाँहरूले हेल्प गर्न म सक्दिनँ, हामी चाहिँ बाहिरको अर्गनाइजेसनलाई कि त हाम्रै अब अर्गनाइजेसनमा आएर आबद्ध भयो भने चाहिँ हामी आजीवन हेल्प गर्छौँ होइन, अरू बच्चाहरूलाई जुन हामीले गरिरहेको छौँ भनेर उहाँहरूले भन्नुभएको थियो। त्यो नभएपछि बच्चाहरूको अवस्था के भयो होला भनेर मनमनमा चाहिँ हुन्थ्यो। अब तैपनि व्यक्तिगत लेभलमा त म केही गर्न सक्ने अवस्था मैले थिएन पनि।
हजुर
त्यो अनि न्युज देखेपछि अब चाहिँ बच्चाहरूलाई राम्रै सपोर्टहरू हुने भयो। अब सबैजनाले अब थाहा पाइसकेपछि त बच्चाहरूलाई फन्डिङ पनि राम्रो हुन्छ जे होस् भन्ने हिसाबले मनमा कुरा आइरहेको थियो।
हजुर
एक्कासी आज बिहान त्यो जुन भिडियोहरू मैले देखेर अब यस्तो कुराहरू भएको भनेर थाहा पाएँ, त्यो कुराले चाहिँ अलिकति खिन्न लागेर त्यो बच्चाहरूलाई अब सायद वास्तवमा चाहिँ दुःख चाहिँ अब स्टार्ट हुन्छ जस्तो मलाई मनमा लागेर अनि के भएको रहेछ भनेर अनि समय निकालेर आएको म खास।
हजुर हजुर, तपाईँलाई यति विश्वास गरेर होइन एउटा साथीको संस्थाबाट एक वर्षसम्म ती बच्चाहरूको सहयोग गर्नुभयो होइन। जस्तो अब अहिले चाहिँ यो उसले देख्दाखेरि जस्तो अब यी बच्चाहरू यहीँ एउटा राम्रो वातावरणमा थिए होला नि, या चाहिँ अब हुन्छन् होला जस्तो लाग्छ तपाईँलाई? यो घटनाले कस्तो तपाईँलाई कस्तो फिल भएको छ?
हामीले के गरेका थियौँ, हामीले एक वर्षसम्म बच्चाहरूलाई खानपिनको मात्रै बन्दोबस्त नगरिदिएर हाम्रो अर्गनाइजेसनबाट जुन एसएलसी पास गरिसकेको सानो सानो बहिनीहरूलाई चाहिँ हामीले यहाँ पठाएको थियौँ। उनीहरूले चाहिँ 3:30 बजीदेखि 6 बजीसम्म बच्चाहरूलाई हाइजिन सिकाउने, होमवर्क गराउने, इङ्ग्लिस सिकाउनेहरू गरिरहेको हुन्थ्यो। बच्चाहरूलाई सोद्धा पनि हुन्छ। अनि यो सबै कुराहरू गर्दाखेरि चाहिँ उनीहरूमा अभियसली पनि एक वर्षमा विकास त पक्कै पनि भयो होला होइन। अब चाहिँ के हुन्छ भनेर म आफै पनि कन्फ्युजनमा छु एकदमै।
हजुर, जस्तो अब यदि कहीँ हजुरहरूको सहयोगमा यी बच्चाहरूलाई रेस्क्यु गरेर लैजान सक्ने र त्यस्तो अनि वातावरण भयो भने सक्नुहुन्छ?
अब सायद अस्ति अप्रिलसम्म चाहिँ हामीले के भनेको थियौँ उहाँलाई नै भने अप्रिलसम्म चाहिँ हामी फन्डिङ पनि गर्न सक्छौँ र अप्रिलमा चाहिँ हाम्रोमा 15-16वटा प्लेसहरू खाली पनि हुँदैछ। किन 15-16वटा प्लेसहरू खाली भइसक्यो भने तपाईँहरूले बच्चा पठाइदिनु भयो भने हाम्रो यो प्लेसहरूमा हामी फुलफिल त्यो गर्छौँ भनेर पनि उहाँलाई भनेको थियो।
हजुर हजुर।
उहाँले होइन हाम्रो बच्चाहरू कहीँ पनि पठाउँदैन, बरु म आफै नै खुवाउँछु, म जे गरेर खुवाउँछु म आफै खुवाउँछु, तपाईँहरूले अहिलेसम्म कति सहयोग गर्नुभयो त्यो गर्नुभयो, अब गर्न सक्नुहुन्न भने पनि मलाई भन्नु केही पनि छैन, तर बच्चा चाहिँ हामी पठाउँदैनौँ भनेर भन्नुभएको थियो।
हजुर
अब अप्रिलमा भइदिएको भए चाहिँ हामीले बच्चाहरू लान्थ्यौँ पनि, राख्नेसँग हामीसँग स्पेस पनि थियो।
हजुर हजुर
जम्मा हामीसँग कम्पनीको अहिले हाम्रो अर्गनाइजेसनको प्रपर्टी भनेको 8-10 करोडको छ, अनि आफ्नै बिल्डिङहरू पनि छन्, आफ्नै सबै कुराहरू हाम्रो आफ्नै छन्।
हजुर
अब त्यसमा ठाउँ छ छैन अथवा ठाउँ निकाल्नु पर्ने के हो भन्ने कुरा चाहिँ अब त्यो चाहिँ अब बिओडीले नै डिसिजन गर्ने हो, मैले भन्न मिल्दैन।
हजुर हजुर हजुर।
म यहाँ आएको पनि उनीहरूलाई थाहा पनि छैन। मैले भने नि म खासै
भने विशेष गरेर हजुरले 1 इयरसम्म चाहिँ बच्चाहरूलाई सहयोग गर्नुभयो। आज यो न्युज सुनेपछि चाहिँ बच्चाहरू कुन अवस्थामा छ के हो त भनेर बुझ्न चाहिँ आउनु भएको।
मैले सहयोग भन्दा पनि मेरो साथीले जुन अर्गनाइजेसन खोल्नु भएको थियो त्यो अर्गनाइजेसनको अन बिहाफबाट मैले एउटा ब्रिजको काम चाहिँ मैले त्यो गरिदिएको कि यसमा यस्तो भएको छ, तपाईँहरूले यो गर्नुहुन्छ, गर्न सक्नुहुन्छ भने यसमा पनि गर्दा बच्चाहरूलाई राम्रो हुन्छ भन्दाखेरि उहाँहरूले अग्रिड भएर त्यो काम गरिदिनु भएको थियो होइन।
हजुर एकदमै हजुर, जुन एकदमै तपाईँ थ्रु चाहिँ भयो। हजुर एकदम। हजुर
अब अहिले 3 महिनादेखि उहाँहरूले पनि गर्नु भएको छैन। अब यो अहिले घटना यो घट्यो, अब बच्चाहरूलाई के होला भनेर मेरो मनमा आइरहेको छ।
हजुर
अब खै हेरौँ सायद।
हजुर, हस्, thank you so much.
हस्, welcome.
हस्।